प्रिय नमस्ते and good morning. I hope हजुर सबैजना आराम कुशल हुनुहुन्छ भन्ने कामना छ। आज पनि मैले चाहिँ आज स्याटरडे चाहिँ नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ हजुरहरूलाई म के भन्न चाहँदैछु भने यदि हजुर जापान हुनुहुन्छ भने चाहिँ हजुरहरू कतिपयलाई थाहा पनि हुनसक्छ, केन्को सिन्दा भन्ने एउटा चाहिँ छ होइन, एउटा जस्ट हेल्थ चेकअप। मेरो कम्पनी चाहिँ ठुलो कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ अब जुन पनि ठुलो कम्पनीमा काम गर्ने यदि त्यहाँको कर्मचारीहरू छन् सबैलाई केन्को सिन्दा फ्री चेकअप, एक वर्षमा बडी चेकअप सबै कुराहरू हुन्छ। त्यही भएर चाहिँ आज चाहिँ म हजुरहरूलाई चाहिँ त्यो बडी चेकअप गर्ने ठाउँतिर जाँदैछु र I hope हजुरहरूलाई चाहिँ म देखाउने नै छु। त्यहाँ अब जतिसम्म देखाउन सकिन्छ त्यतिसम्म देखाउने, जति जे जे गरिन्छ त्यो कुराहरू हजुरलाई देखाउने नै छु। स्टे ट्युन हेर्दै गर्नु होला है त।
म चाहिँ अहिले फर्किँदैछु किनभने मेरो योजना थियो हस्पिटलमा सबै कुरा देखाउन पाइन्छ भन्ने थियो, तर हस्पिटल चाहिँ बिल्कुलै फरक रुल भएको कारणले चाहिँ मैले चाहिँ भित्र चाहिँ केही देखाउन पाइनँ। सरी, त्यसको लागि चाहिँ अब मैले सबै चेक जाँच गरेर चाहिँ फर्किसकेको छु। यो चाहिँ बाटोको सिन हो होइन। म चाहिँ गाडीभित्र छु होइन, टक्कसँग पानी परिरहेछ, सिम सिम पानी पुरा टन्ने पानी परिरहेछ होइन। आज लास्टै मौसम खराब छ। अब म चाहिँ घर फर्किरहेको छु। अब यो झन्
आज चाहिँ यसरी बिचमा पानी आइरहेछ, पुरा भीषण पानी आइरहेछ। म चाहिँ हस्पिटल गएँ होइन, चट्ट हस्पिटल गएर चाहिँ अब आफ्नो चाहिँ केन्को सिन्दा शरीरको सबै अक्रम पक्रम गरियो, कानको चेक गरियो, ट्याँ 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 बज्ने कान गरियो, अनि आँखाको चेक गरियो, गरेर हेऱ्यो होइन, उल्टो सी उल्टो बी हेर्नु लगाउँदो रहेछ होइन। जिन्दगीमा फर्स्ट टाइम गएको अब केन्को सिन्दा, अरू बेला त गरिन्थ्यो होइन, त्यस्तो अवस्था हुँदैन थियो। अनि यतातिर छातीतिर लगाइदियो, के के लगाइदियो, पेन्चा पुचपुच लगाइदियो होइन, हेरेको हेरे भयो। अब यहाँ ब्लड स्लड पनि तान्यो होइन, ट्याङ ब्लड तान्यो। ब्लड तान्दा चाहिँ पुरा रिङ्गटा लागेको जस्तो भइरहेछ, तर मैले चाहिँ यसो हेरेँ, पहिले ब्लड तान्नु अगाडि नै तपाईँलाई के रिङ्गटा लाग्छ लाग्दैन भन्दै थियो होइन, लाग्दैन के लाग्थ्यो मलाई रिङ्गटा सिङ्गटा लाग्छ भने होइन। ब्लड तानेपछि त यसो रिङ्गटा भुङ्नु भुङ्नु जस्तो भयो होइन, आँखा चिम्लिएर बसेँ, लडिन्छ कि यस्तो भइरहेको थियो। अघि भनेको छु अब केही हुँदैन यस्ता भनेर गफ हानिदिइहाल्यो। अनि त्यहाँ बडो समस्या भयो। अनि बल्ल बल्ल ब्लड तान्यो, ब्लड तानेर चाहिँ अब ट्याक्कसँगले अनि ल भयो तपाईँको भन्नु ट्याक्क खुसी भएँ। त्यस पछाडि प्रेसर चेक गरेँ, प्रेसर चेक गरेर ट्याक्क प्रेसर एकदम ओके थियो। त्यस्तो पानी गडर आइरहेछ पानी होइन बाहिर। अब बाहिर गएर चाहिँ अब के गर्ने त, कसरी जाउँ त भन्दा यसो टक्क घरतिर आइयो होइन। घर फिर्दा चाहिँ बाटोमा पुरा पानी, अब छाता पनि थिएन, छाता थियो छैन चाहिँ त्यो, तर पोहोर किनेको छाता 500मा किनेको, त्यो सेतो छाता, यो प्रायः सेतो छाता मात्रै युज गर्छन् होइन। मैले पनि सेतो छाता युज गर्थेँ। अब कम्पनी समुद्रको छेउमा छ होइन, समुद्रको छेउमा त छाता उडेर यस्तो उडेर गइरहेको थिएँ, यस्तो उडेर गइरहेको थिएँ, समुद्रको हावाले फर्र उडाइदियो खासा छाता। म त हेरेको हेरे भयो, के गर्नु अब, यसो थाम्नु पऱ्यो भने के थामिन्थ्यो, उडा उडा मान्छे उडाउनु। अनि जसो गरेर बन्द त गरेँ, बन्द गरेर चाहिँ यो फेरि अर्को वर्ष चलाउनुपर्छ भनेर बोकिरहेको थिएँ। त्यो के भन्छ त्यो करङसहरू सबै गयो। त्यस फेरि आज फेरि अर्को नयाँ छाता किनेको छु होइन, नयाँ छाता किनेको चक्करसँग आइयो। अब आएर चाहिँ घरमा सबै लुगासुगा भिजेर लतालिङ्ग भयो, अनि लुगासुगा पेरियो, खानासाना खाइ चट्टसँग रिल्याक्स भएर बस्यो। त्यस पछाडि यस्तै छ जापानको हालत। अब हजुरहरू पनि कोही जापान सापान आउँदैछ नि, अलिक मोटो मोटो मान्छे आउनु होला, त अलिकति लुते सुते आउनु मान्छे उडाएर लान्छ हावासावा। यो यहाँको ताइफु साइफु भन्छ यो होइन, यो इत्यादि छ यहाँ अनेक थरी हावासावा आइरहेको छ। कट्टा कट्टा बढी मोटो भएर आउनु होला। र अर्को कुरा के भन्छ भने जापानमा जति पनि जापान आउने स्टुडेन्टहरू हुनुहुन्छ, अब हामी त जति म अब त 10-11 वर्ष भयो होला, 10-11 वर्ष भयो होला। अब आउने स्टुडेन्टहरूलाई चाहिँ म के भन्छु भने, कन्सल्टेन्सीहरूलाई चाहिँ म के भन्छु भने, जो पनि जापान पठाउनु हुन्छ हजुरहरूले, हजुर एउटा गार्जेन हो होइन, गार्जेनको हिसाबले के गर्नु भने राम्रो गाइड गरिदिनु, जापान यस्तो ठुलो सपना नदेखाइदिनु होइन। यो पनि मैले अब धेरै स्टुडेन्टहरूलाई मेरो टचमा छन् स्टुडेन्टहरू होइन, काम नपाउने होइन, ल्याङ्ग्वेज नभएपछि समस्या हुने। अनि अब जापान नेपालमा आउँदा चाहिँ पुरा ठुलो ठुलो सपना देखाइदिने कन्सल्टेन्सीले। अब त्यही स्टुडेन्ट ओहो गएपछि टक्क टक्क जापानमा पैसाको बोर्ड हुन्छ, टिप्न पाइन्छ, 12 घन्टा काम गर्नु पाइन्छ, कलेजले काम दिन्छ भनेर त्यस्तो हावा हावा गफ नलागिदिनु होला। किनभने गर्ने उनीहरूले होइन, गर्ने र उनीहरूले दुःख पाउने उनीहरूले हो। र जे छ सत्य सत्य कुरा गरेर पठाइदिनु होला, किनभने उनीहरूको भविष्यमा खेलवाड नगरिदिनु होला। किन कलिलो बच्चाहरू आउने होइन, अब उनीहरू आएपछि के गर्ने त अन्त? अब कतिको त सोच विकास नै भएको हुँदैन, किनभने के गर्ने कसो गर्ने, अब कलेज गएको भनौँ, स्कुल भनौँ, अनि काम भनौँ होइन, काम पाइँदैन भनेको टाइममा काम पाइँदैन। एक त अर्को कुरा ल्याङ्ग्वेज हुँदैन होइन, ल्याङ्ग्वेज नभए चाहिँ काम पाउन गाह्रो छ। त्यस पछाडि अब कतिले त अब सुसाइड पनि गर्छन्, किनभने अब डिप्रेसन हुन्छ, किनभने अब पैसाको 15-20 लाख रुपियाँ तिरेर, अहिले त 15-20 लाख रुपियाँ अरे, आमा सुन्दै बेहोस भइन्छ होइन। 15-20 लाख रुपियाँ कमाउन कति लाग्छ यहाँ, 15-20 लाख रुपियाँ कमाउनु 2-3 वर्ष 3 वर्ष पनि कमाइँदैन। अब स्टुडेन्टले त झन् कति गाह्रो हुन्छ हो। त्यही भएर चाहिँ जे सत्य कुरा हो सत्य कुरा गरेर पठाइदिनु, किनभने विद्यार्थीहरूले जो पनि जति पनि विद्यार्थी हुनुहुन्छ यो भिडियो हेर्दै हुनुहुन्छ, हजुरहरू चाहिँ कन्सल्टेन्सीको त्यो हावा गफमा चाहिँ हजुरहरू नआउनु, किनभने जो वास्तविक जो चाहिँ जापानमा राम्ररी बुझेको छ, जो चाहिँ जापानमा स्टुडेन्ट भएर बसेको छ, स्टुडेन्टको लाइफ चाहिँ राम्ररी बुझेको छ, हो त्यस्तो मान्छे चाहिँ कन्सल्ट गर्नु। त्यसपछि कन्सल्ट गरेपछि चाहिँ आउनु राम्रो हुन्छ। त्यही भएर हुनु त अब कसो हुन्छ नि, अब आउनु नआउनु त भन्दिनँ होइन, नेपालको सिचुएसन कस्तो छ नि, अब सबै बेरोजगारी अब पढेको स्टुडेन्टहरू पनि अब नेपालमा बस्ने स्थिति नै छैन होइन। स्थिति नभएपछि के गर्ने त, विदेश जाने, विदेश जाने एउटा गन्तव्यको हिसाबले जापान हो हुन चाहिँ, तर चाहिँ अब भयभरको सपना देखाइदिने होइन, नाना थरीको सपना चाहिँ नदेखाइदिनु होला। र अब आउने मान्छेलाई नि राम्ररी बुझेर जापानमा को छ कसो छ होइन, साथीभाइहरूसँग बुझ्ने होइन, अनि कस्तो हुन्छ के हुन्छ सबै कुरा बुझेर आउनु होला। दलालहरूको फेला नपर्नु होला। दलालहरूले चाहिँ अब नयाँ सपना देखाइदिने होइन, त्यो वाहियात भएको नभएको कुराहरू गरिदिने, त्यो बिल्कुलै हुँदैन होइन। जापानमा आउने ओहो 12 घन्टा 24 घन्टामा 12-13 घन्टा काम गर्नु पाइन्छ, हामी काम लगाइदिन्छौँ यताउता भनिदिने होइन, अब आफू पकेट भरिदिने, अरूको त जेसुकै होस् न मतलब हुँदैन। अनि अब उहाँ नेपाल यहाँ आएपछि उहाँ फोन गर्दाखेरि आफै खोज्ने भनिदिने होइन, त्यस्तो त्यस्तो टाइपको नगरिदिनु होला कन्सल्टेन्सीहरूले होइन। जो पनि कन्सल्टेन्सीहरू जो पनि अब कुकसुक इत्यादि भिसामा जापान आइरहेछन्, त्यस्तोमा चाहिँ अब कसो हुन्छ नि, अब आउने मान्छेलाई चाहिँ कन्सल्ट गर्ने मान्छेलाई चाहिँ राम्रो कन्सल्ट गरिदिनु होला, त्यो ढाँट नढाँटिदिनु होला, यथार्थ कुरा गरेर पठाइदिनु होला। त्यही भन्दै म चाहिँ जापानको बारेमा नयाँ नयाँ कुराहरू अपडेट गराउने छु। जुन जापानमा जो जापानमा जापान बाहिर हुनुहुन्छ, जो जापान आउन चाहनुहुन्छ, यो मेरो युट्युब च्यानल हेरेर कमेन्ट गर्नु होला। कमेन्ट गरेर हजुरको प्रतिक्रिया के छ क्वेसन भन्नु होला। म जापान बुझेको हर कुराहरू त हजुरहरूलाई म सहयोग गर्नेछु। यदि अहिले पनि कस्तो सिचुएसन जापानमा कोरिया सिस्टम छ, भाषा राम्रो भने SSW visa भन्ने पनि एकदम राम्रो छ, किनभने ल्याङ्ग्वेज पास गऱ्यो भने एक रुपियाँ पैसा लाग्दैन। तर यो चाहिँ अब कन्सल्टेन्सी अनि दलालहरूले चाहिँ उनीहरूको व्यापार भएको छ होइन। अब यो चाहिँ वर्किङ भिजा भनिदिने होइन, वर्किङ भिजा हुन त वर्किङ भिजा नै हो हुन चाहिँ, तर अब कन्सल्टेन्सी त्यति गयो भने 6 लाख पैसा लिइदिने होइन, वाहियातमा त्यो कहाँको के को प्रोसेसिङ चार्जहरू के वाहियात होइन, नबुझेपछि गाह्रो हुन्छ होइन। त्यही हो, बुझ्नुपर्छ। यो सबै अनलाइन सिस्टम पनि हुन्छ होइन, अनलाइन सिस्टमले आफ्नो डकुमेन्टेसन गरेर आउनु पनि सकिन्छ। हेर्दै गर्नु होला। Stay tuned.